न पाऊं तले पड़ी रहूं, धनी नजर खोलो बात न। पलन वालों निरखु नेत्रे, मेरे जीव के जीवन, मेरे जीव के यही जीवन। धन पिया धन तारतम, धन धन सखी जो ल्याए, धन धन सखी मैं सुहागिनी, जो मोमे निदय आए। बलि जाऊं मैं चरण कमल के, बलि जाऊं बलिहारी शोभा सुंदरता, जिन दर्शन उपजत सुख, जिन दर्शन उपजत सुख। अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपने धनी श्री
श्यामा श्याम, अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम।
ना ईश्वर ना मूल प्रकृति, तादिन की कहो आपा बीती। ना ईश्वर ना मूल प्रकृति, तादिन की कहो आपा बीती। अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपने धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपना बासा है निज धाम। अपना बासा है निज धाम। महामती मञ्चमा आसीन परम मंगलमय परम तेजमय श्रीरामजीको स्वरूप जसको हृदयमा विराजमान छ, यस्ता श्रीमद् भागवत, श्रीमद् वाणी तथा धर्मशास्त्रका विविध पक्षको ज्ञाता एवं यस प्राणनाथ सेवा आश्रम कोटेश्वरका संस्थापक संरक्षक, जो धेरै विधामा पारङ्गत हुनुहुन्छ, उहाँ प्रणामी समुदायमा एक चल्ता फिर्ता शास्त्रको रूपमा परिचित हुनुहुन्छ। शास्त्रमा धेरै गहिरो दखलता उहाँको छ, तर यसको अर्थ यो होइन कि वाणी पक्षमा जानकार हुनुहुन्न। वाणी पक्षको पनि विविध तत्त्वलाई तत्त्वतः जान्न सक्ने र चौपाईको अक्षर अक्षरको भावलाई छुनुभएका वाणी विशारद परम पूज्य गुरुजी श्री कृष्ण प्रसाद सापकोटा गुरुज्यूको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दछु। हामी बीचमा पाठको वाचनमा उपस्थित हुनुहुन्छ। उहाँ पनि धर्म प्रचारको क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ, बहुत मेहनती हुनुहुन्छ अनि यो मन्दिरको सेवा विभागमा बसेर राज्यसँग नजिक भएर राज्यलाई प्रसन्न बनाउँदै हुनुहुन्छ। यस्ता पुजारीजी महाराज श्री राजेन्द्र प्रणामीजी सङ्गीतमा उपस्थित हुनुहुन्छ। सुमधुर गलाका धनी धर्म प्रचारक पण्डितजी श्री मोहन बर्तौलाजी, आज वाणी गायक सङ्गीतज्ञ आदरणीय दीपक प्रणामीजी पनि पाल्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यसै गरी यस कोटेश्वरका स्थानीय पण्डितजी हुनुहुन्छ आदरणीय कृष्ण किशोर त्रिपाठीजी, उहाँलाई पनि प्रणाम गर्दछु र उहाँसँगै बस्नुहुने सम्पूर्ण विद्वत वर्ग पण्डितजी गुरुजीहरूलाई पनि सादर प्रेम प्रणाम गर्दछु। श्री प्राणनाथ सेवा आश्रम कोटेश्वर सञ्चालक समितिका उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू लगायत समितिमा पदस्थ सम्पूर्ण पदाधिकारीगण, बाइजुराज समिति, विभिन्न क्षेत्रबाट विभिन्न संस्थाबाट प्रतिनिधित्व जनाउनुहुने सम्पूर्ण धर्म अनुरागी धर्म प्राणभक्त सुन्दर साथजी एवं विविध क्षेत्रबाट यहाँ तारतम वाणीको चर्चा, कृष्ण कथाको रसपान गर्न पाल्नुहुने धर्मपरायण सुन्दर साथजी, निजात्मदारक सुबुद्धिवाली निजवतनी सिरदार सुन्दर साथजीका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। प्रणाम।
प्रणाम।
आज हामी चौथो दिनमा प्रवेश गर्दैछौँ। हामी परमधामको कुरा पनि सुन्दैछौँ, संसारको कुरा पनि सुन्दैछौँ, शास्त्रको कुरा पनि सुन्दैछौँ, सन्त वाणीको कुरा पनि सुन्दैछौँ। योपालि मेरो सौभाग्यले यस प्राणनाथ सेवा आश्रमको 23वां वार्षिक उत्सवमा परमपूज्य गुरुजीको साथमा बसेर चर्चा गर्ने अवसर प्राप्त भयो। अगाडिका वर्षहरूमा म आंशिक रूपमा मात्रै उपस्थित हुन्थेँ। योपालि राज्य महाराजले पूर्ण कृपा गर्नुभएर यो अवसर दिलाउनु भएको छ। मैले गुरुजीसँग बस्दाखेरि उसो त मैले धेरैवटा आसनमा गुरुजीसँग बसिसकेको छु, चर्चा गरिसकेको छु, तर गुरुजी बसिसके पछाडि धर्मशास्त्रका कुराहरू, सन्त वाणीका कुराहरू, वेद उपनिषदका कुराहरू, स्मृतिका कुराहरू ज्यादा गर्नुपर्छ जस्तो लाग्दैन, किनभने उहाँको सारगर्भित अनि अत्यन्तै ज्ञानपरक प्रवचनहरूले कुनै पनि पक्षलाई छोड्छन् जस्तो लाग्दैन। तसर्थ उहाँसँग बसेको बेलामा म प्राय परमधामपट्टिकै चर्चालाई ज्यादा फोकस्ड गर्ने गर्दछु र मैले 2 दिनको प्रवचनमा विराटको माध्यमबाट परमधामको लक्ष्य ज्ञानको माध्यमबाट पक्राइसकेको छु। धारावाहिक प्रसङ्ग भएकोले गर्दाखेरि त्यही प्रसङ्गबाट म अगाडि बढ्न चाहन्छु। सद्गुरु महाराज की
जय हो।
परिक्रमा ग्रन्थलाई दुलहीन ग्रन्थ भनिएको छ। छोरी हुनु र बुहारी हुनु फरक छ। कसैकी छोरी घरमा आउनु र ती छोरी बुहारी भएर घर आउनुले फरक पार्दछ। ती छोरी आइन् भने आनी बानी कस्तो छ, बा लामो हात गर्ने बानी पो छ कि भनेर सासूलाई मनमा पर्छ। जब छोरोको सम्बन्धी भएर उनी आउँछिन् नि, तिनै सासूले सबैभन्दा पहिले दराजको चाबी ती बुहारीलाई सुम्पिन्छन्। र जो दुलहीन हुन्छन् उनलाई घरभित्र पस्ने अधिकार पनि स्वतः मिल्छ। यो तारतम बाणीभित्रको परिक्रमा ग्रन्थलाई पनि दुलहीन ग्रन्थ भनिएको छ, किनभने यो परिक्रमा ग्रन्थले हामीलाई आफ्नो घरभित्र प्रवेश गराउँछ, 25 पक्ष परमधाममा विचरण गराउँदछ। यस ग्रन्थभित्र पहिलो प्रकरणमा प्रेमको कुरा गरिएको छ। अब कहूँ रे इश्क की बात, इश्क शब्दातीत साक्षात, जो कदी आवे मिने शब्द तो चौधे तबक करे रद्द। प्रेम, अब म प्रेमको कुरा गर्न चाहन्छु। प्रेम शब्दातीत छ अनि प्रत्यक्ष छ। संसारमा पनि प्रेम थिएन। जबसम्म ब्रज गोपी संसारमा अवतरित भएनन् तबसम्म संसारमा प्रेम थिएन। तर ब्रज गोपी अवतरित भइसके पछाडि प्रेम भन्ने नामले परिचय पायो भनेर परिक्रमा ग्रन्थमै महामती श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, प्रेम नाम दुनिया में सो ब्रह्म सृष्टि लिया इत्त, ए प्रेम इनो जाहिर किया ना तो प्रेम दुनिया में कित्त। ब्रह्मात्मा र परमधामबाट आए पछाडि अंकुर पनि परमधामबाट सँगै आयो, ब्रह्म सृष्टिको पहिचान पनि परमधामबाट सँगै आयो। ब्रह्म सृष्टि भन्नु, प्रेम भन्नु र ब्रह्म भन्नुमा केही फरक छैन भनेर पहिलो प्रकरणको दोस्रो नम्बरको चौपाईले बतायो। ब्रह्म सृष्टि एकै अङ्ग, स्वत वसत वतन अभङ्ग, परमधाममा बस्नेवाला। त प्रेमको माध्यमबाटै हामी परमधाममा जाने हो। परमधाममा जानको लागि प्रकाश ग्रन्थमा एउटा उपायको चर्चा गर्नुभयो महामती श्री प्राणनाथजी महाराजले। गुण धनीको याद कर पकड प्यौ के पाए, सुखे बैठ कपाल में देशी वतन पहुंचाए। बोलो श्री प्राणनाथ प्यारे की। धनीको गुणलाई याद गर अनि धनीको चरणलाई पक्ड। धनीको गुणलाई याद किन गर्ने? कसैको गुणको याद गरियो भने उसँग प्रेम आउँछ। राज्य महाराजको गुणको अलिकति चर्चा गरौँ त राज्यसँग पनि प्रेम आइहाल्छ हामीलाई। राज्य कस्तो हुनुहुन्छ? स्वरूप सुन्दर सनकोल सकोमल, सुन्दर हुनुहुन्छ अनि सनकोल हुनुहुन्छ। सनकोल भनेको प्रसन्न। राज्य महाराजको चरणदेखि परमसम्म हरेक अङ्ग मुस्कुराइरहेको देखिन्छ र प्रसन्नता आइसके पछाडि दुःखको निवारण हुन्छ भनेर श्रीमद् भगवद् गीतामा बताइएको छ। प्रसादे सर्व दुःखानाम हानिरस्य पजायते। त त्यो प्रसन्न हुनको लागि अङ्ग अङ्ग पुलकित हुनुपर्छ। राज्य महाराजको निधार हेरो निधारै हाँसेको जस्तो, गाला हेरो गाला नै हाँसेको जस्तो, चिउँडो हेऱ्यो चिउँडो नै मुस्कुराएको जस्तो, अङ्ग अङ्ग खिलेको प्रफुल्लित देखिन्छ। त्यस्तो प्रसन्न चेहरा राज्य महाराजको छ। त्यस पछाडि कोमल पनि हुनुहुन्छ राज्य महाराज। राज्य महाराजको कोमलताको परिचय एउटा चौपाईको बाणीमा हामी प्रष्ट पाउन सक्दछौँ। हामी अहिले बिहान कलश गुजराती ग्रन्थको प्रशिक्षणमा छौँ। मैले हजुरलाई विशेष फोकस गरेरै त्यो याद गर्नको लागि भनेको छु चौपाई। बाणीमा राज्य महाराज इन्द्रावतीको हृदयभित्र बसेर भन्नुहुन्छ, हबे दुःख नदेऊ फुल पाखडी, शीतल दृष्टि जो सुख सागरमा झिलाबी विकार सगला धो। मेरा सुन्दर साथहरूलाई कति पनि दुःख दिन म चाहन्न। फुलले स्पर्श गर्दाखेरि कुनै दुःख हुन्छ? फुलले स्पर्श गर्दाखेरि कुनै कष्टको अनुभूति हुन्छ? तर फुलको त कुरा परको भयो। फुलको पनि कलिया हुन्छन्, पत्रहरू हुन्छन्। त्यो पत्र मध्येको एउटा पत्रलाई टिपेर त्यो पत्रले स्पर्श गर्दा पनि दुःख छ कि भन्ने भावना राख्नुहुन्छ महामती श्री प्राणनाथजी महाराज। र यो प्रकरणमा इन्द्रावतीको हृदयमा राज्य नै स्वयं बसेर बोल्नुहुन्छ। राज्यले के भन्नुभयो? इन्द्रावती नै हो अङ्गे सँगे, इन्द्रावती मारु अङ्ग, जे अङ्ग सौंपे इन्द्रावती नै त्यही नै प्रेमे रमाडो रङ्ग। इन्द्रावती भन्नु र म भन्नुमा केही फरक छैन। म नै इन्द्रावती, इन्द्रावती नै मै। अनि मलाई आत्मा दिनु र इन्द्रावतीलाई आत्मा दिनु एउटै हो। जसले इन्द्रावतीलाई आफ्नो आत्मा समर्पण गर्दछ उसलाई प्रेमको आनन्दले आच्छादित गर्ने जिम्मा मेरो भयो भनेर राज्यले भन्नुभएको छ। म कोमलताको कुरा गर्दैछु। राज्यको स्वरूप, मुहार, स्वभाव कोमल छ। यी तमाम चर्चा गरिरहँदाखेरि, शब्दहरू सुनिरहँदाखेरि अलिकति प्रेमको मुना हजुरको हृदयमा पलायो कि पलाएन राज्यसँग? हो। गुण धनीको याद कर, गुणलाई याद गरे पछाडि प्रेम आयो नि त। पकड पिउँ के पाए, धनीको चरण पक्रिनु पर्यो। धनीको चरण भन्नु नै धनीको आचरण हो। चरणले मन्दिरसम्म पुर्याउँछ, आचरणले मन्दिरबाट परमात्मा समक्ष हामीलाई पुर्याउँदछ। यति गरियो भने सुखे बैठ सुख पालमे, सुखपूर्वक राज्य महाराजले सुखपालमा चढाएर धाम लानुहुनेछ। अब कस्तो खालको सुखपाल आउँछ हामीलाई लिनको लागि? त्यो सुखपाल दुईवटा तत्त्वले बनेको हुनेछ, एउटा प्रेमले अनि अर्को विश्वासले। त्यो सुखपाल हाम्रो लागि आउनेछ अनि हामी मोल मिलावामा जाग्नेछौँ। हामी संसारबाट परमधाममा जाने कुरा गर्दैनौँ। राज्यले बाणीमा के भन्नुभयो भने तेरे बीच बाट घाट न तत्त्व कोही तु करे पाउ बिना पन्थ। तिमीले पाउ बिना यात्रा गर्नु छ, बाटो पनि छैन, कुनै तत्त्वको शरीर पनि बन्नेवाला छैन। किनभने हामी परमधाम जाने होइन, परमधाममा जाग्ने हो। त्यसो भएर प्रेमको कुरा गर्नुभयो, किनभने प्रेमले नै दरवाजा खोल्नेछ। प्रेम खोल देवे सब द्वार, पार के पार जो पार। त्यो भएर पहिलो प्रकरणमा प्रेमको कुरा गर्नुभयो। मैले गन्दा प्रेमको प्रकरणमा 153 पटक प्रेम शब्दको उच्चारण भएको पाएँ। कति पटक? 153 पटक। कतै प्रेम भन्नुभएको छ, कतै प्रीत भन्नुभएको छ, कतै इश्क भन्नुभएको छ। कुरा एउटै हो। अब 1, 5 र 3 लाई जोडौँ कति हुन्छ? 9 हुन्छ कि हुँदैन? 9 हुन्छ नि। अब 9 को विशेषता सुन्नुहोस्। सबैभन्दा ठुलो सङ्ख्या भनेकै 9 हो। 9 भन्दा ठुलो सङ्ख्या छैन। हामीलाई लाग्छ 9 भन्दा ठुलो सङ्ख्या त 10 हो, तर त्यहाँ त दुईटा अङ्क आए नि, एउटैमा ठुलो त 9 नै भयो। हजुर दुईटा अङ्क ल्याएर 10 नै ठुलो पार्नुहुन्छ भने मलाई पनि त दुईटा अङ्क ल्याउने अधिकार होला। म पनि दुईटा अङ्क ल्याएर 9 9 राख्दिन्छु, तपाईँको 10 ठुलो कि मेरो 99 ठुलो भयो। भन्नुको तात्पर्य 9 ठुलो सङ्ख्या हो। 9 को विशेषता सुन्नुहोस् अर्को। 9 एका 9, 9 दुना 18, 9 तिना 27, 9 चौको 36, 9 पञ्चे 45, 9 छक्का 54, 9 साता 63, 9 आठ 72, 9 9 81, 9 10 90। 9 को गुणन बिर्सेको छैन है। अब 9 एका 9, 9 दुना 18। नारायणी माता आउनुभयो, ताली बजाएर स्वागत गर्नुहोला। परम विदुषी भागवताचार्य हुनुहुन्छ माताजी पनि। यसरी राज्य महाराजले पठाइदिँदै गर्नुहुन्छ कहिलेकाहीँ बिचमा। अहिले हाम्रो सञ्चालकज्यूले विशेष उहाँलाई आसन ग्रहण पनि गराउनु हुनेछ, मैले स्वागत मात्रै गरेँ। 18मा 1 र 8 जोड्दाखेरि 9 हुन्छ, 9 3 27, 2 र 7 जोड्दाखेरि पनि 9 हुन्छ, 9 चौको 36, 3 र 6 जोड्दाखेरि पनि 9 नै हुन्छ। 9 सबैभन्दा ठुलो सङ्ख्या, यसमा कुनै दुई मत भएन। जसरी 1 5 र 3 जोड्दाखेरि 9 हुन्छ, 9 भन्दा ठुलो अर्को कुनै सङ्ख्या छैन। त्यसै गरी प्रेमभन्दा ठुलो चिज पनि अर्को केही छैन। इश्क बडा रे सबन में ना कोई इश्क समान, एक तेरे इश्क बिना और उडे सब जहान। बोलो श्री प्राणनाथ प्यारे की। अब हजुरहरूको जय जयकारले अलिकति ऊर्जा फेरि भरौँ है त। प्राणनाथ प्यारे की
जय हो।
यस्तो गर्दै गर्नुपर्छ, बेला मौकामा चार्ज हुन्छ नि त। दोस्रो प्रकरणमा मङ्गलाचरण राखिएको छ। मङ्गलाचरण भनेको कुनै शुभ कार्य गर्नु पर्यो भने मङ्गलाचरण गरिन्छ। कुनै नयाँ पुस्तक प्रकाशन भयो भने पनि अगाडि भूमिका लेखिन्छ मङ्गलाचरणको रूपमा। तर यो तारतम बाणी ब्रह्मवाणीभित्र हेर्ने हो भने ज्यादा हमिङ आयो, त्यो माइक अफ गर्नुहोस् है। त्यहाँ ब्रह्मवाणीभित्र हेर्ने हो भने रास ग्रन्थ सुरुको पहिलो ग्रन्थ हो, तर त्यहाँ मङ्गलाचरण छैन। प्रकाश ग्रन्थमा मङ्गलाचरण देखिँदैन। एकैचोटि आएर परिक्रमा ग्रन्थमा मङ्गलाचरण राखियो किन? सुरुमै राख्नुपर्ने हो। यहाँ चिन्तकहरूले विश्लेषण गर्नुभयो कि मङ्गलाचरणलाई कहाँ राख्ने भन्दा परिक्रमा ग्रन्थको अगाडि राख्दाखेरि उपयुक्त होला। किनभने रास ग्रन्थको परिचय, रासको परिचय संसारले पहिल्यै पाइसकेको थियो। रास भन्ने शब्दसँग मानिसहरू अपरिचित थिएनन् पहिले। रासमा प्रेमको कुरा गरिएको छ। भागवतको दशम स्कन्धमा पनि रासको पञ्चाध्यायको वर्णन गरिएको छ। प्रेमको कुरा त्यहाँ पनि गरिएको छ। प्रकाश ग्रन्थमा गुरु महिमाको व्याख्या गरिएको छ। आजसम्म धरतीमा आउँदाखेरि गुरुको महिमाको विषयमा धेरै बोलिएको थियो, त्यो पनि धरतीको लागि नयाँ नौलो विषय भएन। षट्ऋतु ग्रन्थमा विरहको कुरा गरिएको छ। विरहको कुरा पनि धरतीका मानिसहरूको कानले पहिलेदेखि सुन्दै आइरहेको थियो। त्यो भएर विरह परक ग्रन्थ षट्ऋतु पनि नयाँ ग्रन्थ भएन। कलश ग्रन्थमा ज्ञानको सार राखिएको छ, ज्ञानसँग पनि विश्व परिचितै थियो। सनन्द ग्रन्थमा कतेपको सार राखिएको थियो, त्यो पनि संसारमा प्रचलितै थियो। अब किरन्तन ग्रन्थ त जहाँ राखे पनि केही फरक पर्नेवाला छैन, किनभने किरन्तन ग्रन्थ भनेको महामती प्राणनाथजी महाराजको पूर्वार्धदेखि उत्तरार्धसम्म अवतरित भएका केही प्रकरणहरूको सङ्ग्रह गर्दै गर्दै राखिएको छ। र किरन्तन ग्रन्थमा महामती प्राणनाथजी महाराजको साधना कालमा अवतरित भएको केही बाणीलाई पनि राखिएको छ। हामी तारतम बाणीको अवतरणको इतिहासलाई खोतल्ने भने विक्रम सम्वत 1715 पुग्दछ। तर विक्रम सम्वत 1703 को समयमा चाहे अहमदाबाद जाँदाखेरि होस् चाहे अरब जाँदाखेरि होस्, बाटोमा अवतरित भएको बाणीलाई पनि पुराना किरन्तन भनेर किरन्तन ग्रन्थभित्र राखिएको छ। त्यस पछाडि खुलासा ग्रन्थ, खुलासा भनेको स्पष्टीकरण।
वेदले जो भनेको छ कतेबले भनेको पनि त्यही हो, नाम मात्रै फरक परेको हो भन्ने कुराको खुलासा ग्रन्थभित्र गरिएको छ। मन्दिरमा कतिवटा अक्षर हुन्छन्? MANDIR मन्दिर, 6वटा अक्षर हुन्छन्। अनि मस्जिदमा कतिवटा अक्षर भए? 6वटै अक्षर भए। चर्चमा कतिवटा अक्षर भए? 6वटै अक्षर भए। अब ग्रन्थको कुरा गरौँ। पुराणमा कतिवटा अक्षर छन्? PURAN पुराण, 5वटा अक्षर। कुरानमा कतिवटा अक्षर? KURAN 5वटा अक्षर। अनि बाइबलमा कतिवटा अक्षर? BIBLE 5वटै अक्षर। 6 भयो मन्दिर, मस्जिद, चर्चमा। अनि कुरान, बाइबल, गीतामा 5 भयो। 6मा 5 घटाउनुहोस् त कति हुन्छ? एक हुन्छ कि हुँदैन? परमात्मा पनि एक हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे के। यो कुरा खुलासा ग्रन्थमा प्रष्ट गरियो। त्यस पछाडि आयो परिक्रमा ग्रन्थ। पहिलो प्रकरणमै मङ्गलाचरण राख्नुपर्ने हो, तर प्रेमको आवेशले बोल्दा बोल्दै बाणी अवतरित हुँदाखेरि एक प्रकरण अवतरित भइसक्यो। त्यस पछाडि दोस्रो प्रकरणमा मङ्गलाचरणको प्रसङ्गलाई राखिएको छ। र परिक्रमा ग्रन्थभित्र हेर्ने हो भने पहिलो प्रकरणमा केवल प्रेमको कुरा गरिएको छ। प्रेमको कुरा त पहिले शास्त्रमा पनि गरिएको थियो। अब प्रकरण 3बाट बल्ल धामको चर्चा सुरु हुन्छ। त्यस कारणले गर्दा प्रकरण 3 भन्दा अगाडि मङ्गलाचरणलाई राखिएको छ। प्रकरण 3 मा अब आओ रे ईशक भानु हामबाट अब म परमधामको ब्रह्मधामको वर्णन गर्छु भनेर खास गरेर प्रकरण 3बाट परमधामको चर्चा सुरु भएकोले गर्दाखेरि प्रकरण 2मा मङ्गलाचरण आयो। र मङ्गलाचरणमा के भन्दै हुनुहुन्छ यहाँ भन्दाखेरि म जुन तत्त्वको, जुन धनको, जुन मताको चर्चा गर्नेवाला छु त्यसलाई कसरी बुझ्ने र कसरी ग्रहण गर्ने, कसले ग्रहण गर्ने भन्ने सन्दर्भमा प्रष्ट कुरा महामती श्री प्राणनाथजी महाराजले गर्नुभयो। पहिलो चौपाईमा भन्नुहुन्छ, ब्रह्म सृष्टि लिजियो हारे सैया एहे अपना जीवन, सखी मेरी जोहे मूलवतन, ब्रह्म सृष्टि लिजियो। पात्रताको कुरा। गंगाजल अति पवित्र, सम्पूर्ण पापलाई धुने शक्ति राख्नेवाला गंगाजल यदि छालाको थैलामा राखियो भने त्यसलाई गंगाजल भनिँदैन। पात्रता सही हुनुपर्छ। पात्र ओलखिने कि जे अर्चा भन्नुभयो, केसरी दुध नारेर मात्र उत्तम कनक बिना जो पात्र भन्नुभयो, पात्रताको चर्चा चलिरहन्छ। त यो परमधामको खजना, सम्पत्ति, मता, सम्पदा कसले ग्रहण गर्दैछ, कसले ग्रहण गर्न सक्छ? ब्रह्म सृष्टि लिजियो। ब्रह्म सृष्टिले मात्रै स्वीकार गर्न सक्दछन्। अरूको लागि त त्यो कमिलाको मुखमा फर्सी जस्तै हुन्छ भन्नुभयो। बोलो श्री प्राणनाथ प्यारी। कमिलाले फर्सी त पाए, तर फर्सी पाएर के गर्नु, मुखमा अट्दै अट्दै। त्यस कारणले गर्दाखेरि ब्रह्म सृष्टिले मात्रै यसलाई पचाउन र बुझ्न सक्छन् भन्नुभयो। र एउटै चौपाईमा 3-4 चोटि ब्रह्म सृष्टि भन्नुभयो, ब्रह्म सृष्टि भन्नुभयो। हारे सैया सखी मेरी ब्रह्म सृष्टि, बार बार बोलाउँदै हुनुहुन्छ ब्रह्म सृष्टि आफ्ना सखीहरूलाई, किनभने राज्यले ब्रह्मात्माहरूलाई बहुत प्रेम गर्नुहुन्छ। अगाडि भन्दै भन्दै जानुभयो, ला मकान शून्य निर्गुण छोड फना निरञ्जन, क्षर अक्षरको छोडके ताको मङ्गलाचरण। यो मङ्गलाचरण म कहाँको गर्दैछु भन्दा शून्य निराकार भन्दा पर अक्षर, अक्षर भन्दा पनि पर अक्षरातीत धाम छ, त्यसको मङ्गलाचरण गर्दैछु अनि म त्यहीँ बसेर मङ्गलाचरण गर्दैछु भन्नुभयो। दुनी द्वैत जुबा छोडके कहौँ जुबा अकल और, कलाम कहौँ अर्श जिमके श्री महामत बैठे इन ठौर। यहाँको शब्द यही नै रह्यो, यहाँको जिब्रो यही नै रह्यो, यहाँको बुद्धि यही नै रह्यो।
ब्रह्मधामको वर्णन यहाँको शब्दले गर्न सक्दैन, बुद्धिले गर्न सक्दैन, वाणीले गर्न सक्दैन। त्यसैले परमधामकै बुद्धिले, परमधामकै वाणीले, परमधामकै जिब्रोले गर्न सक्छ भनेर परमधामकै हिसाब किताब पनि छ। म हिसाब किताब अलिक पछि हजुरलाई बुझाउनेछु। यति गरेपछि परमधामको वर्णन प्रारम्भ भयो। हाम्रो परमधाम गोलाकार छ, पाटा पाटा परेको छ। म अस्ति भन्दै थिएँ त्यहाँ 25 पक्ष छ, यो त मैले भन्नै पर्ने हुन्छ, किनभने हामी सबैले सुन्दै आइरहेका छौँ परमधाम 25 पक्षको छ भनेर। हो, त्यो परमधामको 25 पक्षलाई याद गरौँ। राज्यको कृपा हमेशा सधैँ सर्वत्र छ। रास ग्रन्थको पहिल्यै प्रकरणमा चर्चा गर्नुभयो कृपाको। कृपा करछो अमज तणी, शिखामण देहोत्स अति घणी, ऐनेस लेहोत्स हमारी सार, तो मोह जल उतरसो पार। बोलो श्री प्राणनाथ प्यारे के। कृपाको कुरा तपाई हामी यहाँ उपस्थित भएका छौँ। यहाँ पनि परमात्माको अनुग्रह छ। कसरी? तीनवटा कुरा मिले पछाडि मात्रै व्यक्ति सत्सङ्गमा आउँछ अरे। तीनवटा कुरा, एउटा यत्न, अर्को प्रयत्न, अनि अर्को अनुग्रह। दोहोऱ्याउनुहोस् त, एक नम्बरमा के, दुई नम्बरमा, तीन नम्बरमा अनुग्रह। यत्न भनेको इच्छा गर्नु पर्यो पहिले त। म कोटेश्वरको वार्षिकोत्सवमा जान्छु भन्ने भावना पहिले मनमा ल्याउनु पर्यो। तर इच्छा राखेर मात्रै हुँदैन, कोठामा गएर लुगा फेरिहाल्नु पर्यो, नत्र भने एकछिन अल्छी लाग्न सक्छ। म जान्छु संकल्प गर्नु पर्यो, एकछिन बस्यो भने त पानी पनि पर्न सक्छ, पानी आयो नजाने भनेर मनले बहाना भेट्छ। फेरि के चाहिन्छ? अर्को प्रयत्न पनि चाहिन्छ। हुँदा हुँदै पनि अर्को एउटा अतिरिक्त चिज चाहिन्छ, जसलाई भनिन्छ अनुग्रह, परमात्माको कृपा। यदि हजुर ठिक्क पनि पर्नुभयो, जाने पनि भन्नुभयो, खल्तीमा अलिकति पैसा पनि हाल्नुभयो, गाडी भाडा जान भनेर ठिक्क परेको बखतमा इमर्जेन्सी फोन आएर अर्कोपट्टि जानु पर्यो भने सत्सङ्गमा आउन पाइयो कि पाइएन? पाइएन नि। त्यो दिनमा परमात्माले कृपा गर्नु भएन। सबै चिजको तादात्म्यता मिले पछाडि बल्ल हामी सत्सङ्गमा आउँछौँ। तर सत्सङ्गमा आएर बस्नु मात्रै ठुलो कुरो भएन, यहाँ आएर बसेर सुनेर श्रवण गरेर ग्रहण गरेर गइयो भने हाम्रो दिन सार्थक हुनेछ, हाम्रो दिल धन्य हुनेछ। हामीले हमेसा खोजी भावना हाम्रो हृदयमा राख्न सक्नु पर्दछ। आज म के जान्दैछु, मैले के परित्याग गर्दैछु र त्यसको बदलामा के पाउँदैछु भन्ने कुराका हेक्का राखियो भने त्यो व्यक्तिले अवश्य पनि प्रगति गर्दछ। कृपाको कुरा गर्दैछु म। परमात्माको कृपालाई कतै दया भनेर सम्बोधन गरिएको छ, कलश ग्रन्थमा दयाको प्रकरण भनेर राखिएको छ, बीतक साहेबमा शुक्राना करो याद भनेर कृपाको याद गरिएको छ। ठाउँ ठाउँमा इन्द्रावती आत्मा कृपाको दर्शन गर्नुहुन्छ, तर इन्द्रावती आत्मा स्वयंको जीवन चाहिँ कस्तो छ त? जब म मेला गर्छु, सुन्दर साथलाई भण्डारा लगाउँछु, सुन्दर साथलाई प्रसन्न गर्छु, खुस पार्छु भनेर सामानहरू इकट्ठा गर्नुहुन्छ, त्यति बेला षड्यन्त्र गरेर जेल पर्नुपर्छ। जब मायाको काम गरेर सुन्दर साथको सेवा गर्छु भनेर लागिरहनु भएको हुन्छ, तब धर्म त्याग्छस् कि धर्म पत्नी त्याग्छस् भन्ने चुनौती आइलाग्छ। जब जागनेको अभियानमा म सुन्दर साथलाई इकट्ठा गर्छु भनेर अगाडि बढ्नुहुन्छ, मार्ने षड्यन्त्र गरेर सेनाहरू परिचालन गरिन्छ। जब धर्ममा समानता हुनुपर्छ, ऊच नीच केही हुनु हुँदैन, जहाँ वासना छ उसलाई धर्म दिनुपर्छ भन्दाखेरि धर्मबाट निष्कासित हुनुपर्छ। जसले पठाएका 12 मोमिनहरूले कष्ट पाएको, सुन्नुपर्छ। जो चाहिँ पुलिसको बन्दुकको निशानामा परेर भाग्दै हिँड्नु परेको छ, उसैले के भन्नुभयो? सखीरी मेहेर बडी मेहबूब की अखण्ड अलेखे, और सागर जो मेहेर का सो शोभा तिले तले। यानि कि दुःखमा बसेर पनि कृपाको अनुभव गर्नुहुन्छ। महामती प्राणनाथजी महाराजको हृदय त्यो हो। यो परिचय म किन गराउँदैछु भन्दाखेरि त्यसको थोरै मात्रै पनि हिस्सा, थोरै मात्रै पनि लक्षण हामीमा उत्र्यो भने जिन्दगी धेरै सजिलो हुनेछ। हाम्रो जीवन पुरै भारी भइरहेको छ, किनभने संसारभरिको बोझ ब्रह्माण्डै हामी शिरमा बोक्न खोज्दछौँ। तर प्राणनाथजी महाराज मस्कत बन्दरमा पुग्नुहुन्छ। जब मस्कत बन्दरमा एकजना दरोगा फिरौतीको रकम माग्दै आउँछन्, उसलाई व्यवस्था गरेर चर्चामा आनन्दित भएर बस्नुहुन्छ प्राणनाथजी। दरोगाले भन्यो, अरे तिम्रो शिरमा काल मडराउँदैछ, तिमी किन डराउँदैनौ? प्राणनाथजीले भन्नुभयो, मेरो शिरमा जो साहेब बस्नु भएको छ नि उहाँ खबरदार हुनुहुन्छ अनि मलाई विश्वास छ उहाँ सामर्थ्यशाली पनि हुनुहुन्छ। हल्का भयो नि, अब टाउको गरौँ भयो त भएन। विश्वास र समर्पण, त्यो दयालाई विभिन्न तरिकाबाट परिभाषित गर्दै हुनुहुन्छ। त्यो दयालाई उल्टो गरी पढौँ त के हुन्छ? दयालाई पछाडिबाट पढ्नुहोस्, याद, याद गरियो भने दया हुन्छ। बोलो श्री प्राणनाथ प्यारे के। याद करो, याद करो, अपने धनी जी को याद करो, याद करो, याद करो, अपने धनी जी को याद करो, याद करो, याद करो, सबैले याद करो,
याद करो
अपने धनी जी को याद करो, अपने धनी जी को। धाम तलाव कुंज बन जोए, धाम तलाव कुंज बन माणिक नेरे बन के सोए, माणिक नेरे
जोए, बन के सोए।
पश्चिम चौगान बडो वन कहिए, पश्चिम चौगान
बडो वन कहिए,
पोखरा जी जमुना जी लई, पोखरा जी जमुना जी लई। याद करो, याद करो, याद करो,
याद करो,
अपने धनी जी को याद करो, अपने पिया जी को याद करो। सबैले ताली एकचोटि हात उठाएर बजाइदिनुहोस् त। यता बोकाहरूले पनि शिरभन्दा माथि लगेर। आठौँ सागर आठ जिमीके, आठौँ सागर आठ जिमीके, 25 पक्ष श्री धाम धनी के, 25 पक्ष श्री धाम धनी के। याद करो, याद करो, याद करो, याद करो, अपने धनी जी को याद करो, अपने पिया जी को याद करो, अपने धनी जी को याद करो।
25 पक्ष परमधाम के
जय हो।
धाम तलाउ कुञ्जवन जोए। एक नम्बरमा धाम भयो। धाम बनेर यहाँ रंगमहललाई इङ्गित गर्न खोजिएको छ। जुन बाणी छ धाम तलाउ कुञ्ज वन जोए, धाम छ, यसले परमधामको राजधानी रंगमहललाई बुझाउन खोजिएको छ। त्यसैले धाम भन्दा के सम्झिने? रंगमहल सम्झिने। पहिले पहिले नेपाल भनेर केवल काठमाडौँलाई जानिन्थ्यो। हाम्रा बुबा बाजेहरू कता जानुभएको भन्दा नेपाल गएको भन्नुहुन्थ्यो, तर नेपालभित्रै बसेर। अझै पनि यो काठमाडौँभन्दा बाहिरका ठाउँमा हाम्रो भूमिथलीतिर, त्यहाँबाट यता गौशाला अनि यो कोटेश्वर, बानेश्वर, रत्न पार्कतिर जानु छ भने कहाँ जानुभएको भन्दा काठमाडौँ गएको भन्छ, बसेको चाहिँ त्यहीँ काठमाडौँमै छ। भन्नुको तात्पर्य राजधानीको विशेष महत्त्व हुन्छ। 25 पक्ष परमधामको राजधानी बीचमा रंगमहल हो, त्यो भएर धाम भनेर रंगमहललाई जान्नु पर्दछ एक नम्बरमा। अर्को छ तलाउ। तलाउ भनेको हौजकोश्वर तलाउ। उसो त परमधाममा धेरै तलाउ छन्, पोखराजीमा पनि तलाउ, जहाँ जहाँ नेहेर छ त्यहाँ त्यहाँ तलाउ। यदि हाम्रो प्रसङ्गले समयले साथ दियो भने पछि म 8 सागरको वर्णन गर्नेछु, त्यति बेला पनि तलाउको कुरा सुन्नुहुनेछ। हामी ब्रह्मात्मा परमधामका सखीलाई चाहिँ महामती श्री प्राणनाथजीले के भन्नुभयो भने, हे सखीहरू, तिमीहरू हौजकोश्वर तलाउका मछली हौ भन्नुभयो। बोलो श्री प्राणनाथ प्यारे के। सखीहरू भनेका हौजकोश्वर तलाबका मछली हुन्। त्यो हौजकोश्वर तलाबको पानी कस्तो छ? मिश्री भन्दा पनि मिठो छ, दुध भन्दा पनि उज्जवल छ। यहीँ पनि तिलिचो तालको माछालाई समुद्रमा लगेर छोडिदियो भने त्यो माछा समुद्रमा बाँच्न सक्दैन। समुद्रको गर्मीमा नुनिलो पानीमा बाँच्ने माछालाई तिलिचो तालमा लगेर छोडिदियो भने त्यो माछा त्यहाँ पनि बाँच्न सक्दैन। यी ब्रह्मात्माहरू पनि हौजकोश्वर तलाबको मछली भएको कारणले गर्दाखेरि राज्यको प्रेममा मात्रै यिनीहरू बाँच्न र खुसी हुन सक्छन्, संसारको प्रेममा मोहमा यिनीहरू बाँच्न सक्दैनन् भनेर त्यो संज्ञा, त्यो पदवी ब्रह्मात्माको लागि दिनुभएको छ। हौजकोश्वर तलाव, धाम तलाव। अब कुञ्ज वन भनेर व्याख्या आउँछ। कुञ्ज वन रंगमहल भन्दा दक्षिण दिशामा व्यापक फैलिएको छ। यहाँ कुञ्ज मात्रै आयो, कुञ्ज भन्दा सँगसँगै निकुञ्ज पनि आउँछ। कुञ्ज निकुञ्ज वन। कुञ्ज निकुञ्ज वन कस्तो छ, त्यहाँ के लीला हुन्छ, अलिकति त हामीलाई थाहा छ नि। बिहान बिहान हामी भन्ने गर्दछौँ, के भन्छौँ? कुञ्ज वन के रेती में पिया चलो दौडिए जाए। यति है। कुञ्जवनमा रेती छ, रेती भनेको बालुवा छ। अब कुञ्ज वन चाहिँ कस्तो छ त भन्दा चार कुना परेको महललाई कुञ्जवन भनिएको हो। हामी जुन कुरा शब्दले सुन्छौँ त्यही अनुसारको दृश्य खडा गरिरहेको हुन्छौँ, तर त्यो अनुसारको नहुन पनि सक्छ। हामी पोखराज पहाड भन्ने गर्दछौँ, तर हाम्रो संसारको जस्तो ढुङ्गा माटो रुख वृक्ष घाँस भएको पहाड होइन। त्यो त विशाल संरचना भएको पहाड जस्तो भएर पोखराजी पहाड भनेको पो हो त। त्यस्तै कुञ्ज वन भनेको फुलै फुलले बनेको छ। फुलै फुल, दिवालमा पनि फुल, थम्बमा पनि फुल, जहाँ बसिन्छ त्यहाँ पनि फुल, सबै चिज फुलै फुलले बनेको छ। अनि वन भइसके पछाडि त्यहाँनिर फल पनि लाग्छ नि। परमधामको फलको विशेषता कस्तो हुन्छ बाणीमा भन्नुहुन्छ खुलासा ग्रन्थमा गएर, मेवे चाहिए सो लिजियो फल फुल मूल पात, तित रहे तैसी ही बने ये बक्का बागों की बात।
परमधामका वनहरूबाट प्राप्त हुने फल जति टिपे पनि वृक्षमा खाली हुँदैन। हातमा पनि वृक्ष फल आएको हुन्छ अनि जहाँ टिप्यो त्यहाँनिर पहिलेको जस्तो फल अलरेडी बनेको हुन्छ, त्यहाँ कहिल्यै सकिँदैन। किनभने परमधाममा अनन्त भन्ने एउटा गुण छ, परमधाममा सत्य भन्ने एउटा गुण छ। संसारमा पनि कुनै कुनै चिज यस्तो हुन्छ जो कहिल्यै उपयोग गरेर उपभोग गरेर सकिँदैन। हजुरले एउटा मोबाइलमा फोटो खिच्नुभयो, अर्को साथीलाई मन पर्यो, आहा कति राम्रो फोटो मलाई पनि पठाइदेऊ भन्दा हजुरले मोबाइलबाट अर्को मोबाइलमा फोटो पठाउनु भयो, हजुरको मोबाइलमा त्यो फोटो डिलिट हुन्छ? त संसारमा पनि केही केही लक्षणहरू त रहेछ नि अनन्तको। यसलाई चाहिँ पूर्ण रूपमा परमधाममा सम्झिनु पर्दछ। त्यो कुञ्ज निकुञ्ज वन, निकुञ्ज वन भनेको गोलो छ, कुञ्ज वन भनेको चार पाटे छ। त्यहाँबाट 9वटा नेहेर निक्लेको छ, नेहेरको दुवैपट्टि रोसहरू छन्, रोसको बीचमा पनि फुलबारी छ अनि त्यहाँ वरिपरि बालुवाहरू छन् अति बारिकी। यसलाई कुञ्जवन जोय भनियो। माणिक नेहेरे बनकी सोहे। अर्को छ माणिक। माणिक भनेको माणिक पहाड जो रङ्गमहलदेखि दक्षिण दिशामा छ। रङ्गमहलदेखि 18 लाख कोषलाई पार गरिसके पछाडि माणिक पहाडको क्षेत्र सुरु हुन्छ। तर माणिक पहाडको आफ्नै विशेषता छ, हिसाबको कुरा गर्दा म भन्ने छु। दक्षिण दिशामा माणिक पहाड छ। माणिक नेहेरे बनकी, अर्को बनकी नेहेर छ। बनकी नेहेर भनेको परिक्रमा हो, पाँचौं परिक्रमा, त्यसमा पनि म पछि आउनेछु। नेहेरे बनकी सोही पश्चिम चौगान, पश्चिम दिशामा बालुवाको ठुलो बगैँचा छ, 9 लाख कोषको लामो, 4.5 लाख कोषको चौडा, बालुवै बालुवा। त्यहाँनिर चाहिँ राज्य महाराज श्यामाजी सखीहरूसहित ठुल्ठुला जनावरमा गएर असवारी गर्नुहुन्छ अरे। अलिकति थोरै बाणी गायन गरौँ यस विषयमा। असवारी पशु पंखियन पर धनी करत है जब, असवारी पशु पंखियन पर धनी करत है जब, जो जहाँ बसत है, जो जहाँ बसत है सो आए मिलते हैं सब। असवारी पशु पंखियन पर धनी करत है जब, असवारी पशु पंखियन पर धनी करत है जब, जो जहाँ बसत है, जो जहाँ बसत है सो आए मिलते हैं सब। असवारी असवारी पशु पंखियन पर धनी करत है जब। म्युजिक चलिरहोस्। असवारी भनेको सवार गर्नु। जब राज्य सवार गर्ने चाहनाले जानुहुन्छ, जुन जुन पशु पक्षीले बोलाउनुहुन्छ सेवामा खडा हुन्छन्। आजको दिनमा घोडालाई बोलाउनु भयो, वायुपङ्खी घोडालाई। अब घोडामा कसरी असवारी गर्नुहुन्छ सुन्नुहोस्। घोडे पर राखत है, घोडे पर राखत है, आकाश में उड़ते, घोडे पर राखत है, आकाश में उड़ते, कमी करे ना कूदते, कमी करे ना कूदते। पखेटा छ, उड्छ, दौडिन्छ कि दौडिँदैन त? होइन, दौडिन्छ पनि। त्यसैले यहाँ भन्नुभयो कमी करे ना कूदते, सुख असवारी के अनंत, असवारी असवारी पशु पंखियन पर धनी करत है जब, असवारी पशु पंखियन पर धनी।
करत है जब। बोलो श्री प्राण प्यारे के। यो ब्रह्मलीला हामी सुन्दैछौँ। हेर्नुहोस् त, हामी कति भाग्यमानी रहेछौँ, कति सजिलै धनीको कृपाले मैले सुनाउन पाएको छु, हजुरले सुन्न पाउनु भएको छ। यो ब्रह्मलीलामा प्रवेश त स्वयं अक्षर ब्रह्मलाई पनि दिनु भएन राज्यले, त्यति गोप्य राख्नुभयो। तर त्यो ब्रह्मलीलाको चर्चा हामी संसारमा बसेर सुनिरहेका छौँ। हामी कति भाग्यमानी। पश्चिम चौगान बडोवन, बडोवन भनेको 25 पक्ष परमधामको सर्वत्र पाइने वृक्ष बडोवन हो। बडोवनको कुरा गर्ने हो भने बडोवनका वृक्षहरूको सुरुवात रङ्गमहलको उत्तर दिशामा 41 को 41 हारबाट सुरु भएको छ अनि फैलिँदै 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 गएर सातौं परिक्रमासम्म बडोवनका वृक्षहरू छन्। बडोवनका वृक्षहरू 5 भोमदेखि उचाइ सुरु भएर 7500 भोम अग्लोसम्म पनि भएको छ बडोवनका वृक्षहरू। जस्तो रङ्गमहलको अगाडि जो पालमा 7 घाटको अगाडि वृक्षहरू छन् बडोवनका, ती 5 तला अग्लो छन्, जसलाई 5 भोम अग्लो भनिन्छ चर्चनीको भाषामा। हौजकोसर तलावको चौरस पालमाथि पनि बडीवनका वृक्षहरू आएका छन्, त्यहाँ पनि 5 भोम छठी चाँदनीयुक्त बडीवनका वृक्षहरू छन्। तर वनकी नेहेरमा बडोवन, मधुवन, महावन र नीलगिरीको वृक्षमा बडोवनको उचाइ 7500 भोमको छ। बडोवनका वृक्षहरू सापेक्षित हुन जान्दछन्। हजुरलाई एउटा कुरा गरौँ, 7 घाटको अगाडि पालमा जब बडोवनका वृक्षहरू आएका छन्, 7 घाटकै वृक्षको स्वरूप तिनीहरूले धारण गरेका छन्। केल घाटको अगाडि आउँदाखेरि केलकै रूप धारण गरेका छन्, लिभै घाटको अगाडि आउँदाखेरि लिभैकै रूप धारण गरेका छन्, जाम्बु घाट अगाडि आउँदा जाम्बुकै रूप धारण गरेका छन्। रूप चाहिँ धारण गरेका छन्, तर उनीहरूले आफ्नो उचाइ छोडेका छैनन्। हाम्रो लागि ठुलो सन्देश, तिमी जहाँ पनि जाऊ, चाहे तिमी यात्रामा निक्ल, प्राणनाथजीले भन्दै हुनुहुन्छ है, मैले हजुरहरूलाई भनेको होइन, चाहे तिमीहरू यात्रामा निक्ल, चाहे तीर्थ जाऊ, चाहे विभिन्न धामहरूमा दर्शन गर्नको लागि भनेर जाऊ, जहाँ गई जान्छौ त्यसको परिस्थितिलाई बुझ र त्यही अनुरूप हौ, तर अन्तर हृदयबाट राश्यामाजी चाहिँ नबिर्स भन्दै हुनुहुन्छ। बडोवनका वृक्षहरूले त्यो सिकाएको छ। परमधामको पुखराज पहाडले हामीलाई के सिकाएको छ? हामी हाम्रो सोचलाई उच्च राख्नुपर्छ भनेर सिकाएको छ। किनभने सोच नै हाम्रो उच्च हुनुपर्छ। सोच घटिया भयो भने हाम्रो व्यवहार पनि घटिया हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो, उद्देश्य के लिनु, उडी छुम्नु चन्द्र एक। एकजना दार्शनिकले भन्नुभयो, अलिकति मोटिभेसनल कुरा पनि सुनौ, लक्ष्य एकदमै ठुलो हुनु कुनै खतरा होइन, खतरा त तब उत्पन्न हुन्छ जब लक्ष्य साह्रै सानो हुन्छ अनि त्यो साकार हुन थाल्दछ। जस्तो म एउटा घुम्ती खोलेर बस्छु, लक्ष्य राख्यो, घुम्ती भनेको बुझ्नुहुन्छ नि, पसल, एउटा किराना पसल खोलेर बस्छु भन्ने लक्ष्य राख्यो, भोलि खोलेर बसी पनि हाल्यो हो, त्यहाँ चाहिँ खतरा छ। तिमी म विशाल उद्योग खोल्छु, म 5000 जनालाई रोजगारी दिन्छु भनेर उद्देश्य राख भन्नुहुन्छ देवकोटा। यहाँ पुखराज पहाडले पनि हामीलाई त्यही सन्देश दिँदैछ, तिमी सोच बनाउँछौ, सपना देख्छौ भने पुखराज पहाड जत्रै सपना देख, बन्द आँखाले होइन खुल्ला आँखाले सपना देख भन्नुहुन्छ। किनभने बन्द आँखाले देखेको सपना त आँखा खोल्ने बित्तिकै नष्ट हुन्छ।
तर खुल्ला आँखाले देखेको सपना चाहिँ साकार हुन्छ। त्यसैले सपना त्यो होइन जो हामी निदाउँदा देख्छौँ, सपना त्यो हो जसले हामीलाई निदाउन दिँदैन। जब हामी हौजकोचर तलाबको चर्चा गर्दैछौँ भने के भावना राख्नु पर्यो त भन्दाखेरि हामीले हाम्रो हृदयलाई पनि हौजकोचर तलाब जस्तो फराकिलो बनाऊ, ताकि संसारका सारा प्रेमहरू हामीभित्र आएर पस्न र बस्न सकुन्। कुन आवेशलाई लिने हो, कुन चिजलाई लिने हो भन्ने कुरा हामीले जान्नु पर्दछ। पश्चिम चौगान बडवन कहिए, पुखराजी जमुनाजी लैए। पुखराजी उत्तर दिशामा हुनुहुन्छ। पुखराज भन्ने बित्तिकै सातवटा कुराहरू अनिवार्य याद गर्नु पर्यो। पुखराजी, बङ्गलाजी, अधबीज कुण्ड, ढपा चबुतरा, मूलकुण्ड अनि उत्तर पश्चिमको घाँटी, यति याद गर्ने पुखराजीमा। त्यस पछाडि जमुनाजीको चर्चा गरिएको छ। जमुनाजी रङ्गमहलको उत्तर दिशामा पनि हुनुहुन्छ, पूर्व दिशामा पनि हुनुहुन्छ, दक्षिण दिशामा पनि हुनुहुन्छ। किनभने उत्तर दिशाको पुखराज पहाडको गर्भबाट प्रकट भएर जमुनाजी 4.5 लाख कोष पूर्वपट्टि यात्रा गरेर मरोड खाएर 9 लाख कोषको यात्रा गरेर पुनः मरोड खाएर पश्चिमपट्टि गएर हौजकोचर तलाबमा मिल्नु भएको छ। अब यसमा पनि प्रतीक छ सुन्दर साथी। पुखराज पहाड भनेको राज्यको दिल हो, हौजकोचर तलाब भनेको सखीको दिल हो, अनि जमुनाजी भनेको राज्यको प्रेम हो। पुखराज पहाडबाट जमुनाजी प्रकट भएर हौजकोचर तलाबमा पसेको छ। त्यसै गरी परमधाममा राज्यको दिलबाट प्रेम प्रकट भएर सखीको दिलमा समाहित हुन्छ। राज्यको दिलको प्रेमलाई चाहिँ सुराईभित्रको सरबत मानिएको छ। सुराई भनेको एउटा भाँडो हुन्छ, घाँटी लामो हुन्छ, भुँडी ठुलो हुन्छ। त्यो सुराईभित्र हात हाल्न सकिँदैन। सुराईको सरबत निकाल्न पर्यो भने सुराईलाई नै घोप्टो बनाउनु पर्दछ। राज्य महाराजको दिलको प्रेम चाहियो भने राज्य नै प्रसन्न भएर दिनु पर्दछ। बोलो श्री प्राणनाथ प्यारे के। ए इसक ए इलम दौ इन हक्कको चाहे, पर जिनको हक्क जो देतै सो लेबे शिर चढाए। चाहे प्रेमले शोभा दिनुहोस् राज्यले, चाहे ज्ञानले शोभा दिनुहोस् राज्यले, चाहे सेवाले शोभा दिनुहोस् राज्यले, त्यो राज्यको इच्छा हो, राज्यको मोज हो त्यो। मैं जाने मौज महबूब की जो देता आप माफक भनिएको छ। कसैको बुद्धिलाई यति तीक्ष्ण बनाइदिनुहुन्छ राज्यले, तिमी इलमको प्रचार गर भनेर दिनुभएको उसलाई। कसैको हृदयलाई प्रेमले भरिपूर्ण बनाइदिनुहुन्छ, तिमी प्रेम गर संसारमा भनेर राज्यले शोभा दिनुभएको हो। त कसैको दिलमा धेरै प्रेम पनि हुँदैन, बुद्धिमा धेरै ज्ञान पनि हुँदैन, त्यसलाई चाहिँ राज्यले तिमी सेवा गर भनेर शोभा दिनुभएको। बोलो श्री प्राणनाथ प्यारे की। त्यो राज्यको आफ्नो मोजको कुरा हो। र आशीर्वाद भन्ने चिज किनेर पनि पाउने चिज होइन, झगडा गरेर पनि पाउने चिज होइन, आफ्नै इच्छाले दिने चिज हो आशीर्वाद। मैले माता पितालाई आशीर्वाद दिनुहोस् भनेर जबरजस्ती गरेँ, उहाँहरूले आशीर्वाद छ भन्नुभयो भने पनि दिलबाट दिएको हो कि होइन के थाहा। तर आशीर्वादमा ठुलो शक्ति हुन्छ है, यो कुरा हामीले मान्नु पर्दछ। उदाहरण दिन्छु, हाम्रै बितकभित्रबाट प्राणनाथजी महाराजले छत्रसालजीलाई आशीर्वाद दिनुभयो। सबैभन्दा पहिले त युद्धमा विजयी भव भनेर आशीर्वाद दिनुभयो। छत्रसालजीले कहिल्यै पनि युद्ध हार्नु परेन। जब छत्रसालजीले राज्य बढाउँदै जानुभयो, छत्रसालजीको मनमा एक प्रकारको दुःख जलन व्याप्त रहेछ। छत्रसालजीले थाहा पाउनुभयो कि मेरो दरबारमा आएका सुन्दर साथीहरूलाई मेर्ताबाट राजाराम भाइ झाजन भाइले खुवाउँदैछन्। त्यो कुरा सुनेर उहाँ दलगिर हुनुभयो। उहाँ भन्नुहुन्छ, मेरो घरमा आएका अतिथिलाई मैले खुवाउन सकिनँ, म त सुन्दर साथ हुन सकेकै रहेनछु। यो चिन्ता थाहा पाए पछाडि प्राणनाथजी महाराजले छत्रसालजीलाई बोलाउनु भयो। कार्तिक पूर्णिमाको दिन बिहानैदेखि आफ्नो घोडा भले भैयामा चढेर तिमी दौड लगाऊ, जहाँ जहाँ घोडा दौडिनेछ त्यहाँ त्यहाँ हिरा फल्नेछ।
छत्ता तेरी राजमे धक धक धरती होए, जित जित घोडा पग धरे तित तित फत्ते होए। नभन्दै जमिनमा हिरा निक्लिन थाल्यो। त्यो आशीर्वादको शक्ति हो। अब राज्य महाराजले के चाहनुहुन्छ त्यो त राज्यलाई थाहा होला। त्यसैले पुखराजीको पहाड भनेको राज्यको दिल सम्झिनुहोस्, हौजकोचर तलाब सखीको दिल सम्झिनुहोस्, त्यो जमुनाजी भनेको कल कल प्रेम सम्झिनुहोस्। त्यसरी पनि प्रेमले हाम्रो जीवनलाई हामी सिञ्चन गर्न सक्दछौँ। 8 सागर 8 जिमिके, 8 सागरहरू छन्। नूर नीर क्षीर दधि सागर, घृत मधु सब एक ठौर, रस सर्वरस सागर, बिना मोमिन न पावे कोही और। यी 8 सागर अनि अगाडिको 9 जोड्दाखेरि 17 भयो, अनि 8 जमिनलाई जोड्दाखेरि 25 पक्ष आउन आउँछ। बोलो 25 पक्ष परमधाम की। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, ए साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, ए साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, ए साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण
साह्रै रमाइलो, साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो।
मूल मिलाव सखीहरू बसे तिन हार, मूल मिलाव सखीहरू बसे तिन हार, श्री राजीलाई भनौँ हामी लगाइदेऊ पार। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो,
साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो,
25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा
साह्रै रमाइलो,
25 पक्ष परमधाममा साह्रै रमाइलो,
25 पक्ष परमधाममा साह्रै रमाइलो।
रङ्गमहल अति ठुलो दश तले घर छ, रङ्गमहल अति ठुलो दश तले घर छ, घुम्न यहाँ आए पनि जानु त्यही कसो, घुम्न आए यहाँ आए पनि जानु त्यही पर्छ।
हो कि होइन?
साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, ए साह्रै रमाइलो कृष्ण साह्रै
रमाइलो, साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा
सखीहरू बसे 12,000, मूल मिलावा सखीहरू बसे 12,000। सबैभन्दा भित्र 2,000, बिचमा 4,000, फेरि 6,000। मूल मिलावा सखीहरू बसे 12,000। धनीजीलाई भनौँ हामी लगाइदेऊ पार। साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो, साह्रै रमाइलो,
पति पति परमधाम साह्रै रमाइलो, पति पति परमधाम साह्रै रमाइलो,
साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो,
ए साह्रै रमाइलो, पति पति परमधाम साह्रै रमाइलो, पति पति परमधाम
साह्रै रमाइलो, परमधाम साह्रै रमाइलो, पति परमधाम साह्रै रमाइलो। हे हे सात घाट बिचमा छ अमृतको घाट, सात घाट बिचमा छ अमृतको घाट, पूर्व दिशातिर पर्छ चाँदनी चौकबाट। हो कि होइन?
हो है हो।
साह्रै रमाइलो कृष्ण,
साह्रै रमाइलो, ए साह्रै रमाइलो, पति पति परमधाम साह्रै रमाइलो, पति पति परमधाम साह्रै रमाइलो, ए साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, ए साह्रै रमाइलो, पति पति परमधाम साह्रै रमाइलो,
साह्रै रमाइलो
कृष्ण साह्रै रमाइलो, ए साह्रै रमाइलो, पति पति परमधाम साह्रै रमाइलो, पति पति परमधाम साह्रै रमाइलो, पति पति परमधाम साह्रै रमाइलो।
लो 25 पक्ष परमधाम के।
जय हो।
अब थोरै अगाडि अगाडि सरेर बसिदिनु होला, पछाडि आउने सुन्दर साथीहरूलाई पनि बस्ने ठाउँ मिलोस्। अब अलिकति थोरै हामीले 25 पक्षको नाम जान्यौँ। धाम तलाउ कुञ्ज वन जये, माणिक नेहेरे वन किशोहे, पश्चिम चौगान बडो वन गइए, पोखराजी जमुनाजी लइए, आठौँ सागर आठ छिमेकी, 25 पक्ष श्री धाम धनेकी। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
अब 7 परिक्रमाको कुरा सुन्नुहोस्। हामी धामबाट संसारपट्टि आउँदैछौँ भने परिक्रमाको क्रम एउटा, र संसारबाट धामपट्टि जाँदैछौँ भने परिक्रमाको क्रम अर्को हुन्छ। हामी धामबाट संसारमा आएका हौँ। अरस र फरसको यात्रा, फरस र अरसको यात्रा चलिरहन्छ। अब रङ्गमहलबाट बाहिरपट्टि आउँदाखेरि चाहिँ 7 परिक्रमामा कुन कुन परिक्रमा के के हुन् भन्ने कुरा अलिकति हामी श्रवण गरौँ। धाम के धनी के।
जय हो।
अब मिलेर बस्नुहोस् है, शान्त बस्नुहोस्। रङ्गमहल लक्ष्य हो, लक्ष्यलाई दायाँ पारेर परिक्रमा गरिन्छ। अब प्रथम परिक्रमाको कुरा गर्ने हो भने पहिले त दिशाको ज्ञान हुनुपर्छ सुन्दर साथी। परमधामलाई व्याख्या गर्ने अवधारणामा कन्सेप्ट अफ डिरेक्सन पहिलो नम्बरमा आउँछ। दिशा जान्नु पर्दछ। सबैभन्दा पहिले चार दिशाको कुरा गरौँ, पूर्व दिशा, दक्षिण दिशा, पश्चिम दिशा अनि उत्तर दिशा। अब चार कोणको कुरा गरौँ। पूर्व दिशा र दक्षिण दिशाको बीचमा अग्नि कोण यानि कि आग्नेय कोण, कुरा एउटै हो। दक्षिण दिशा र पश्चिम दिशाको बीचमा नैऋत्य कोण, पश्चिम दिशा र उत्तर दिशाको बीचमा वायव्य कोण, उत्तर दिशा र पूर्व दिशाको बीचमा ईशान कोण। चार दिशा र चार कोण 8 भयो। 10 दिशा भन्ने चलन छ। पृथ्वी र आकाशलाई जोड्ने भने 10 दिशा भयो। अब पूर्व दिशाको कुरा गरौँ। प्रथम परिक्रमाको कुरा गर्दैछौँ। पूर्व दिशामा चाँदनी चौक, दक्षिण दिशामा बटपिपलको चौकी, पश्चिम दिशामा फुलबाग र नुरबाग, उत्तर दिशामा लाल चबुतरा, खडोकली र ताडवन। दोस्रो परिक्रमाको कुरा गरौँ। पूर्व दिशामा सातघाट, जमुनाजी र अक्षरधाम, दक्षिण दिशामा कुञ्ज निकुञ्ज वन, हौज कुचुर तलाउ र चौबे सासको महल, पश्चिम दिशामा अन्नवन दुब्दिली चार पश्चिमको चौगान, उत्तर दिशामा बडोवन मधुवन महावन र पोखराजी। तेस्रो परिक्रमाको कुरा गरौँ, जबेरौँ कि नहेर, सबै दिशामा जबेरौँ कि नहेर। चौथो परिक्रमा माणिक पहाड र माणिक पहाडको हद। पाँचौं परिक्रमा बनकी नहेर, छठी परिक्रमा छोटीराङ, सातौं परिक्रमा बडीराङ। यो प्रकारबाट 7 परिक्रमाको कुरा रङ्गमहललाई लक्ष्य बनाएर नजिकैबाट पनि परिक्रमा गर्न सकियो, टाढा सुदूरबाट पनि परिक्रमा गर्न सकियो। भयो परिक्रमाको कुरा। अब हिसाबको कुरा थोरै गरिहालौँ। मैले 14 लोक विश्व ब्रह्माण्डको लम्बाइ चौडाइ 50 करोड योजन भनेको छु, होराइजेन्टल अनि भर्टिकल्ली दुइटै। अब परमधामको पनि हिसाब अलिकति गरेर अनि म मेरो चर्चालाई विसर्जन गर्नेछु। रङ्गमहलको बीचबाट पूर्वपट्टि जाँदा जमुनाजीको बीचसम्म 4.5 लाख कोस, जमुनाजीको बीचदेखि अक्षरधामको बीचसम्म 4.5 लाख कोस, अक्षरधामको बीचदेखि जबेरौँ कि नेरको भित्र किनारसम्म 4.5 लाख कोस, 13.5 लाख कोस हुन आउँछ। दक्षिण दिशापट्टि जाने हो भने रङ्गमहलको बीचदेखि हौजकोसर तालाबको बीचसम्म 4.5 लाख कोस, हौजकोसर तालाबको बीचदेखि 24 हाँसको महलको बीचसम्म 4.5 लाख कोस, 24 हाँसको महलको बीचदेखि जबेरौँ कि नेरको भित्र किनारसम्म 4.5 लाख कोस, 13.5 लाख कोस हुन आउँछ। रङ्गमहलको बीचदेखि पश्चिमपट्टि जाने हो भने पश्चिमको चौगानको पूर्व किनारसम्म 5.5 लाख कोस, पश्चिमको चौगानको 4.5 लाख कोस, पश्चिमको चौगानको पश्चिम किनारदेखि जबर्यौँ कि नेहेरको भित्र किनारसम्म 3.5 लाख कोस, 13.5 लाख कोस त्यहाँ पनि पुग्यो। उत्तर दिशापट्टि रङ्गमहलको बीचदेखि पुखराजको बीचसम्म 4.5 लाख कोस अनि पुखराजको बीचदेखि जबर्यौँ कि नेहेरको भित्र किनारसम्म 9 लाख कोस, 13.5 लाख कोस चारै दिशामा पुगे। त्योभन्दा बाहिर जबेरौँ कि नेहेर छ, त्यसको चौडाइ 4.5 लाख कोस छ। रङ्गमहलको बीचदेखि जबेरौँ कि नेहेरको बाहिरी किनारसम्म 18 लाख कोस हुन आयो। अब माणिक पहाडको कुरा गरौँ। माणिक पहाडको हदको चौडाइ 2 करोड 32 लाख कोसको छ। माणिक पहाड मात्रै 16 लाख कोसको चबुतरा माथि खडा छ। पाँचौं परिक्रमा बनकिनेर 1 करोड योजन, छठी परिक्रमा छोटीराङ 9 करोड योजन अनि बडीराङ सातौं परिक्रमा 12.5 करोड योजन छ। रङ्गमहलको बीचदेखि बडीराङको बाहिरी किनारसम्म जाने हो भने 25 करोड योजन हुन आउँछ। दुवैपट्टि 25-25 करोड योजन मिलाउँदा 50 करोड योजन हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की।
जय हो,
अब 50 करोड योजनको हिसाब भन्ने विषयलाई मैले आजको दिनमा हजुरको मनमस्तिष्कमा प्रवेश गराएँ। हिसाबको विषयमा लामो व्याख्या छ, डिटेल व्याख्या छ। त्यो विषयमा प्रवेश गर्दै म भोलि बडीराङ हुँदै, छोटीराङ हुँदै, बन्किनेर हुँदै हुँदै माणिक पहाडभित्र प्रवेश गर्नेछु। यो शुभारम्भको 1 घन्टा अथवा सवा घन्टा समय जो प्राप्त भएको छ त्यसमा म हजुरहरूलाई बढीभन्दा बढी परमधामको परिभ्रमण गराउने प्रयत्न गर्नेछु। अझै 3 दिन बाँकी छ। हिजोबाट हजुरहरूको उपस्थितिमा पनि निकै नै आकर्षण थपिएको छ। यो उपस्थिति कायमै रहोस् भन्दै भन्दै मेरो बाणीलाई म दुई तीनवटा जय जयकारको साथमा पुरा गर्दैछु। 25 पक्ष परमधाम के, धाम के धनी के, कोटि कोटि प्रणाम।
जय हो, जय हो।
बोले श्री प्राणनाथ प्यारे की जय। 25 पक्ष परमधाम भित्र हामीलाई पुर्याएर नचाउने पनि भयो, गाउनु पनि भयो, कति रमाइलो। गुरुजीको चरणमा कोटि कोटि प्रणाम गर्दै आज केही।